नुवाकोटमा परम्परागत कृषि उत्पादनमा ह्रास आएको छ। पछिल्लो समय युवाहरू सहज र सुविधायुक्त जीवनयापनको लालसाले परदेशिने क्रम बढेसँगै ग्रामीण बस्ती उराठ देखिन थालेको छ भने ग्रामीण अर्थतन्त्रको मेरुदण्ड मानिने परम्परागत कृषि क्षेत्र खुम्चिँदै गएको छ, जसको कारण ग्रामीण अर्थतन्त्रको मौलिक आधारहरू खुम्चिएको हो। कृषिलाई मुलुकको अर्थतन्त्रको अनौपचारिक क्षेत्र मानिन्छ, जुन दिगो र भरपर्दो स्रोत हो। तर पछिल्लो समय ग्रामीण अर्थतन्त्रको खम्बा र आधार मानिने श्रमिक अर्थात् युवा जनशक्ति सहज जीवनको खोजीमा परदेशिने क्रम बढेसँगै नुवाकोटको पहाडी ग्रामीण बस्ती उराठ बन्दै गएको छ, जसको कारण अर्थतन्त्रको मेरुदण्ड मानिने कृषि क्षेत्रको आकार र उत्पादकत्व खुम्चिँदै गएको छ। निर्वाहमुखी कृषि अन्तर्गत दशक अघिसम्म जिल्लाका पहाडी ग्रामीण भेगहरूमा मौसम तथा हावापानी अनुसार हिउँदे र वर्षे गरी सहजै तीन बाली हुने गरेको थियो, जसमा परम्परागत धान, मकै, गहुँ, कोदो र तोरी जस्ता बाली नाली लगाइने गरिन्थ्यो। पशुपालन र दुग्धजन्य पदार्थको उत्पादन गाउँको मौलिकता जस्तै थियो। निर्वाहमुखी यस्ता खेतीबाट प्राप्त कृषि उपज उपभोगपछि उब्रिएका अन्नपात लगायत दुग्धजन्य पदार्थ र पशु चौपाईको बिक्री र सञ्चित नै ग्रामीण अर्थतन्त्रको भरपर्दो माध्यम थियो। तर अहिले गाउँघरमा श्रमिक तथा युवा जनशक्तिको अभावका कारण ग्रामीण पहाडी भेगका पाखो पखेरा र खेतबारी बाझिने क्रम बढ्दै गएको छ। साथै पशुपालन तथा गोठ र भकारोको प्रचलन समेत हट्दै गएको छ, जसका कारण स्थानीय स्तरमा परनिर्भरता ह्वात्तै बढाएको छ भने पशु आहार र मलको रूपमा प्रयोग हुने घाँसपात र भान्सामा प्रयोग हुने दाउराहरू समेत बारीमा त्यत्तिकै खेर गइरहेको छ। यता श्रमशक्ति पलायनले विप्रेषण अर्थात् रेमिट्यान्समा वृद्धि देखिए पनि सामाजिक सद्भाव र सहकार्य सहितको गाउँघरको ऐँचो-पैँचो र भारो पर्म जस्ता मौलिक परम्परा पनि मासिएको छ, जसले ग्रामीण पहाडी भेगका निर्वाहमुखी र आत्मनिर्भर कृषि प्रणाली समेत प्रभावित भएको छ, जसको कारण उत्पादनमा परोक्ष असरसहित जिल्लाको दिगो र भरपर्दो अर्थतन्त्रमा दूरगामी प्रभाव परेको छ। यसैबीच युवा पलायनले अहिले खेतबारी बाँझोका साथै गाउँमा खाने र खर्च गर्ने मुख अर्थात् महिला, बालबालिका र ज्येष्ठ नागरिकको मात्रै उपस्थिति देखिएको छ, जसले सामाजिक सुरक्षामा समेत चुनौती थपेको छ भने परनिर्भरतालाई बढाउनका साथै आयात प्रतिस्थापन गर्ने सरकारी लक्ष्यलाई पर धकेलेको छ। विगतमा निर्वाहमुखी खेतीपाती ग्रामीण अर्थतन्त्रको आधार जस्तै थियो। उपभोगपछि उब्रिएको अन्नपात र पशु चौपाईको बिक्री र सञ्चितले नै स्थानीयको गर्जो र अन्य घर खर्च टार्ने माध्यम थियो। तर अहिले युवा पलायनले जिल्लामा विप्रेषण बढे पनि यसले ग्रामीण अर्थतन्त्रलाई आत्मनिर्भरताबाट परनिर्भरतातर्फ धकेलेको छ।